भित्रबाट त त्यो आइरहेको हुन्छ नि पुरै, हैन? तर यस्तो कन्ट्रोल टाइपको गर्नुपर्छ, हैन?
हेलो साथीहरु, सबैजना स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरु, फेरि मैले आज यहाँ सुरेश लामाको लाइभ भिडियो लिएर आएको छु र यहाँ सुरेश लामाले लाइभमा भनेका छन् कि मैले कन्ट्रोल गरेर मात्रै हो, नभए जे पनि हुन सक्थ्यो भनेर भनेका छन्। र किन होला यस्तो भनेको भनेर थाहा पाउन यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि हुन्छ। र साथीहरु, हजुर मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
त्यो गऱ्यो भने त 100% हो, कसैले सक्दैन। त्यही भएर अब अहिले ठिकै छ, गीतै मात्रै भइरहेछ, त्यही ठिकै छ। के गर्नु त गाइस, होइन, जिन्दगीमा यस्तै छ। तुझे याद कर लिया है आयात की तरह। म त फ्लर्ट त कम गर्ने हो त नि, म आमै पहिला पनि गर्ने हो नि, कम गर्ने मान्छे हो फ्लर्ट। ह्याप्पी फ्लर्ट त खतरा गर्ने मान्छे हो नि म, अहिले छैन। अब भित्रबाट त त्यो आइरहेको हुन्छ नि पुरै, हैन? तर यस्तो कन्ट्रोल टाइपको गर्नुपर्छ, हैन? फ्लर्ट गर्नुहुन्न क्या, भित्रबाट त त्यो आत्माले मान्दैन कि, यस्तो टाइपको आइरहेको हुन्छ, तर पनि कन्ट्रोल हुँदै भनेर कन्ट्रोल त्यस्तो हुन्छ क्या। कुरो बुझ्नुहोस् न। बेखयालीमा हानिदिइहाल्यो फेरि। हे जिन्दगीमा हानेको हानै मात्रै गर्छ।